नमस्ते साथीहरू, राजन पौडेल भ्लगमा स्वागत छ। आज हामी तपाईलाई देखाइरहेछौँ मनोहरा सुकुम्बासी बस्तीको अहिलेको यो ताजा अवस्था। यसरी देख्न सक्नुहुन्छ, जेसिबीले अहिले पनि यहाँ भत्काइरहेको र आफ्नो सामानहरू चाहिँ मान्छेहरूले लिएर गइरहेको देख्न सक्छौँ। यसरी ल तपाईहरूलाई चाहिँ म यो फिल्ड भिजिट गराउँछु, सबैजनाले हेर्नुहोला कस्तो छ अवस्था। लाइक कमेन्ट सब्सक्राइब पनि गर्नुहोला। ल जाउँ।
गाडी आउँछ नि
यसरी यहाँ चाहिँ कबाड सङ्कलन पनि भइरहेको छ। यहाँ सुकुम्बासी बस्तीको जुन यो भत्काइएपछि निस्किएको कबाडी व्यवस्थापनको लागि चाहिँ सङ्कलनको लागिहरू देख्न सक्छौँ। सबै चाहिँ यहाँ यसरी सङ्कलन गरिरहेको हामी देख्न सक्छौँ। सबैजना यसरी हुनुहुन्छ। यो पलबाट प्लेन पनि आउँदैछ। ल साथीहरू सब्सक्राइब गर्नुहोला। ल देखाउँदैछौँ हामी अझ अगाडि बढेर तपाईँहरूलाई यसरी टहरो सामानहरू यहाँ गाडीमा लोड भइरहेको हामी देख्न सक्छौँ। यसरी ल हेर्नुहोस् साथीहरू, यसरी सङ्कलन भइरहेको छ,
भयो यो दिउँ।
देख्न सक्नुहुन्छ। यहाँ सङ्कलन भइरहेको यसरी कबाड सार्वजनिक ठाउँमा देख्न सक्नुहुन्छ।
बाटा अहिले त यस्तो ठोकेको देखिँदैन जा।
देख्न सक्छौँ। ल यसरी सङ्कलन भइरहेको।
चौर थियो नि कहाँनिर हो?
हजुर, चौर यतापट्टि हो क्या?
यो साइडमा पुरो चौर यसको ठ्याक्कै उता हो।
चौर यतापट्टि होला।
यहाँबाट यता उता जान मिल्छ?
तपाईँ यहीँ बस्ने हो दाइ?
होइन, म चाहिँ यो गाडी।
ए गाडी सामान लिन आउनुभयो? ल ठिक छ। ल यसरी सबैजना हेर्न आउनुभएको छ, सङ्कलन भइरहेछ। यसरी देख्न सक्नुहुन्छ गाइजहरू। यसरी माथि माथि जाउँ न, यहाँ माथि। ल हामी माथि गएर देखाउँदैछौँ यहाँ माथिबाट चाहिँ कस्तो देखिन्छ। ए पुरै सङ्कलन भइरहेको देख्न सक्छौँ। सबैजना चाहिँ पुरै ध्वस्त भएको अवस्था छ, यस्तो छ, देख्न सक्नुहुन्छ। पुरै सङ्कलन भइरहेको छ,
भाडामा ल्याएर त्यसरी म 250 तेल हालेर चलाउनु, त्यसरी गरेर बस्दा अनि के गर्नु?
देख्न सक्नुहुन्छ साथीहरू। यस्तो अवस्था रहेको छ।
जेसिबीले सब नगर्ने त कहाँ आउँछ?
देख्न सक्नुहुन्छ पुरै ध्वस्त भएको छ।
यही बिल्डिङहरू नि, पिल्लरवाला घरहरू हेर्नु,
तपाईँहरूको पनि के छ प्रतिक्रिया दिनुहोला, लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला। देख्न सक्छौँ।
खै माल खोइ, गाडी ल्याएर माल खोइ।
ल साथीहरू देख्न सक्छौँ यहाँ यसरी सिमेन्टी पोताउनलाई यसरी रड काट्नको लागि चाहिँ यहाँ देख्न सक्छौँ। ल यहाँ दाइ ल देख्न सक्छौँ गाइज, हामी लाइभ देखाइरहेको छौँ तपाईँहरूलाई चाहिँ अहिलेको यो सुकुम्बासीको अवस्था। यता यता जाउँ न, यसो अलि हेरौँ अनि त्यहाँबाट यसो निस्कौँ ल, यहीँबाट यस्तो यस्तो।
कता जाने?
ल हो गाइज,
यहाँबाट होइन, यता यता। त्यसपछि उता बाटै हुँदैन कि सबै।
ऊ यहाँ बाटै छ ऊ। ल देख्न सक्नुहुन्छ गाइज, यस्तो छ अवस्था, यस्तो रहेको छ।
यसरी बस्ती, सुकुम्बासीहरूको बस्ती चाहिँ यसरी देख्न सक्नुहुन्छ गाइस
लाइभ हो।
है। यहाँ युट्युबमा ल सब्सक्राइब गर है। देख्न सक्नुहुन्छ यसरी सिसा बाटो एकदम धराप छ यहाँ हिँड्नलाई, डेन्जर रहेछ हौ हिँड्नलाई पनि। यसरी कलेक्सन भइरहेछ। यता त बाटै रहन्छ, बाटै छैन हौ सिसा। ओहो, देख्न सक्नुहुन्छ यसरी रड काट्ने काम भइरहेछ। ल देख्न सक्नुहुन्छ गाइस। ल सबैजना लाइभ चाहिँ यो मनोहराको बस्ती रहेको छ।
हामी रहने शिकार बाह्र हो, बाह्र जिल्ला।
दाइको घर कहाँ हो? बाह्र। ल यहाँ दाईहरू सङ्कलन गर्दै हुनुहुन्छ, बाह्रबाट हुनुहुन्छ उहाँ। देख्न सक्नुहुन्छ यसरी फलाम चाहिँ पुरै कलेक्सन भइरहेको, यसरी यहाँ आरोले काटिरहेको देख्न सक्छौँ। पूर्ण रूपमा यहाँ सङ्कलन भइरहेको छ, देख्न सक्छौँ। ल
छ झारू त्यहाँ छ
यहाँ दाइ, यहाँ गुम्बा पनि थियो भन्ने जस्तो लाग्यो।
गुम्बा अलिक तल,
गुम्बा चाहिँ यता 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 रहेको छ अलि तल।
यहाँ अलिक तल, यताबाट जानुपर्छ, यताबाट गर्नु सजिलो हुन्छ होला।
ल साथीहरू देखाइरहेछौँ हामी यहाँ चाहिँ यो कबाड सङ्कलन दाजुभाइहरूले गर्दै हुनुहुन्छ। ल साथीहरू, यो दाइहरूले किन्नु भएको हो कि के हो? किनेर चाहिँ यसरी व्यवस्थापन भइरहेछ। यहाँ गाडीमा हाल्ने, किनेर चाहिँ सङ्कलन गरिराख्नु भएको छ। यस्तो यस्तो फलामहरू सङ्कलन
ए यहाँ 17-18 वर्ष यहाँनिर
देख्न सक्नुहुन्छ। भर्याङ लैजाने काम भइरहेछ यहाँ।
कोही यता कोही कता कोही कता पुऱ्याउनु।
कहाँदेखि आएका होला?
मेरो चाहिँ यतै पर छ कि त्यही हो,
कति एक टिपको कति दिन्छ?
हजारी दिन्छ
त्यही भयो नि, त्यसै गर्नु अहिले धेरै राम्रो।
कहाँ लाने यो कबाडखानामा लाने हो दाइ?
दिउँसभरि कति गर्नुहुन्छ?
5-7 10 जति हुन्छ।
अनि के चाहियो त?
ल देख्न सक्नुहुन्छ लोड पनि हुँदैन यस्तो पुरै।
यता यता बाटो यता आउनु, यो भित्रभित्र जानु सकिँदैन।
कता न यताबाट साइडबाट देखाइदिउँ। ल ल साथीहरू लाइभ देखाइरहेको छौँ तपाईँहरूलाई। राजन पौडेल भ्लगमा चाहिँ स्वागत छ। भर्खरै हेर्दै हुनुहुन्छ भने पनि ताजा अवस्था चाहिँ अपडेट गराइरहेका छौँ। सबैले लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला। देख्न सक्नुहुन्छ यस्तो पूर्ण रूपमा उहाँ परबाट प्लेन पनि उडिरहेको हामी देख्न सक्छौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जुन अवतरण हुँदैछ। ल साथीहरू यस्तो छ यो पुरै पर परसम्म हामी देख्न सक्छौँ। यो पुरै भत्काएको अवस्था छ। ल साथीहरूले देख्न सक्नुहुन्छ यस्तो फलामहरू सङ्कलन गरेर राखेको अवस्था। गाडीहरूमा चाहिँ यसरी सामानहरू चाहिँ सबै लोड भइरहेको छ। यो बाइक के हो स्टार्ट छोपेर राखेछ त। देख्न सक्नुहुन्छ बाटोको अवस्था यस्तो रहेको छ, पुरै हिलो हिलो। यो पक्कै पनि खेती पनि यहाँ मकै पनि लगाएको देख्न सक्छौँ हामी। यहाँ सुकुम्बासी बस्तीमा बस्नेहरूले मकै पनि लगाएको देख्न सक्छौँ। के के देखिन्छ तपाईँहरूलाई लाइभ भ्लगमा चाहिँ देखाइरहेछौँ। यो जुन नेपाल सरकारले भत्काइसकेपछिको चाहिँ अवस्था कस्तो छ भनेर हामी चाहिँ यहाँ आएका थियौँ। यहाँ लाइभ देखाइरहेछौँ। यस्तो घरहरूको अवस्था यस्तो देख्न सक्छौँ। अब यो व्यवस्थापन गर्न पनि समय लाग्ने देखिन्छ। ल साथीहरू, देख्न सक्छौँ हामी बाटोको अवस्था यस्तो रहेको छ। नाली पुरै नाली रहेको छ। यो सामानहरू पुरै यहाँ गाडीहरूलाई पनि अहिले एकदम रोजगार भइरहेको अवस्था छ, देख्न सक्छौँ। ल देख्न सक्छौँ हामी यहाँ लाइभ। राति यहाँ चोर आइरहेको हो भनेर पनि हामीले जानकारी पाएका छौँ। अब यहाँ सुरक्षाको अवस्था पनि के छ, यहाँ हेर्न आउने मान्छेहरू पनि धेरै हामी आइरहेको, यताबाट उता गइरहेको देख्न सक्छौँ। ल यस्तो छ। खोलाको लागि रोड चाहिँ यहाँ छुट्याएको देख्न सकिन्छ। यहाँभन्दा उता चाहिँ पुरै कब्जा रहेको पाउन सक्छौँ हामी। यो कम्तीमा नि 1.5 किलोमिटर जति चाहिँ हजुर
चल्ला कराउँछ कि के होला
हो चल्लै छ जस्तो। यहाँभित्र चाहिँ चल्लै कराएर सुन्न सक्छौँ।
यो घरि कस्तो रहेछ क्या, हेर न।
ए यार, निकाल्न सके त निकाल्दै नि हुन्थ्यो।
होइन, कहाँ चरा कराएको।
खोलाको होइन होला, गएर हेरौँ न, त्यहाँनिर गएर हेरौँ न के रहेछ।
यहाँ मान्छेहरू यहीँ घरका मान्छेले हेरिहाल्छ नि। कुकुर त झुन्डेर बसिरहेको।
हो कि त्यो रुखको हो कि? ल यता आएपछि चाहिँ अलिअलि खाली खाली जस्तो, तर व्यक्तिले कब्जा गरेर चाहिँ यहाँ खेती गरेको चाहिँ हामी देख्न सक्छौँ। माथिसम्मै जाउँ न, कहाँसम्म रहेछ
सिद्धो अब त
ऊ त्यहाँ?
हामी उहाँ त्यो निस्किने बेला भइसक्यो अनि।
यस्तो बाटो जाने हो, यहाँबाट यता निस्किने
औ त्यो पल्लो रोड जाउँ न त।
हो, यहाँबाट पल्लो रोड निस्किन्छ।